नमस्कार अनि हार्दिक स्वागत छ हिमालय टेलिभिजनको कार्यक्रम एचटिभी ई टकमा। म तपाईहरुकै राज श्रेष्ठको दर्शकवृन्द, आज पनि तपाईहरुको साथमा म राज श्रेष्ठ आइसकेको छु र आज पनि रमाइलो कुराकानी हुनेछ, म यति मात्र भन्न सक्छु। आज सदा जस्तै एकजना गेस्टको साथमा म राज श्रेष्ठ आएको छु। अब अहिले आज शनिबारको दिन हामी घरभित्रै बसिरहेका छौँ, घरमा सुरक्षित भएर बसिरहेका छौँ। मनमा एक किसिमको डर होला, त्रास होला, तर अहिले हामी डराएर हिँड्ने अवस्था अथवा डराएर बस्ने अवस्था छैन र यो अवस्थामा हामी सुरक्षित भएर घरमा बस्नुपर्ने हुन्छ, सतर्क भएर सजग भएर बस्नुपर्ने हुन्छ। र तपाईँलाई इन्टरटेन गर्नको लागि एकजना गेस्टको साथमा म आएको छु र आजको मेरो गेस्टको बारेमा कुरा गरौँ। र आजको मेरो गेस्टको बारेमा कुरा गरौँभन्दा पहिला अलिकति म यो इन्टरनेसनल रियालिटी शोको बारेमा कुराकानी गर्न चाहन्छु। पछिल्लो समयमा नेपाली टेलिभिजनका च्यानलमा विभिन्न यो रियालिटी शोहरू आइरहेका छ, इन्टरनेसनल फ्रेन्चाइज रियालिटी शोहरू आइरहेको अवस्था छ र दर्शकहरूले एक किसिमको राम्रो रेस्पोन्स गरिराख्नु भएको अवस्था छ। र जति पनि पछिल्लो समयमा रियालिटी शोहरू आए ती रियालिटी शोहरूलाई दर्शकले मन पराउनु आफ्नो ठाउँमा छ र त्यसमा सहभागी हुनेको सङ्ख्या पनि दिनानुदिन बढिरहेको छ। अब केही रियालिटी शोको कुरा गर्ने हो भने हिमालय टेलिभिजनबाट पनि चारवटा रियालिटी शो तयारी अवस्थामा रहेको छ। अहिले हिमालय रोडिज चाहिँ प्रसारण भइरहेको छ र योभन्दा अगाडि the voice of Nepal season 2 प्रसारण भयो र अब डान्सिङ विथ the star प्रसारणको क्रममा रहेको छ। र आजको कार्यक्रममा विशेष गरेर नेपालमा पछिल्लो समयमा हाबी भएको रियालिटी शोको बारेमा कुराकानी गर्छौँ र यो कसरी आयो, यसका चुनौतीहरू के छन् र भविष्यमा यी रियालिटी शोको अवस्था के छ, हामी यस विषयमा कुराकानी गर्नेछौँ। आज मेरो गेस्ट हुनुहुन्छ the voice of Nepal र डान्सिङ विथ the स्टार्सका निर्देशक लक्ष्मण पौड्याल। लक्ष्मणजी लामो समयदेखि रियालिटी शोसँग आबद्ध हुनुहुन्छ र अर्को कुरा सम्भवतः लक्ष्मणजीकै टिमले नेपालमा रियालिटी शोको सुरुवात गर्नुभएको। यस अर्थमा भन्नुपर्दाखेरि क्रेडिट नेपालमा रियालिटी शो भित्रिनुमा क्रेडिट लक्ष्मण पौड्याल र उहाँको टिमलाई जान्छ। यति बेला हामीसँग उहाँ हुनुहुन्छ। लक्ष्मणजी, स्वागत छ यहाँलाई।
हजुर राजी, नमस्ते, thank you.
सन्चै हुनुहुन्छ यहाँ?
म अहिलेसम्म त एकदमै ठिकै नै छु।
हजुर। अनि लक्ष्मणजी, अब अहिले लकडाउनको अवस्थामा छौँ, हामी घरमा बसिरहेका छौँ। तपाईँ चाहिँ घरमा बसेर तपाईँको टाइम पास कसरी भइरहेको छ?
म त्यति साह्रो घरमा नै चाहिँ बसेको छैन अहिले।
हजुर हजुर
म काममा लागिरहेको छु, किनकि डान्सिङ विथ the stars हामीले ठिक्क सुरु गर्न लागेका थियौँ, त्यसको केही तयारी पनि भएको थियो र त्यसपछि लकडाउन भएको थियो।
हजुर अह
सो त्यसलाई म्यानेज गर्नुको लागि चाहिँ हामीले केही जस्तो मैले एउटा भिडियो पनि बनाएको थिएँ, हाम्रो कन्टेस्टेन्टहरूले धेरै पहिला नै फोनबाट आफ्नो घरमै बसेर लकडाउनको पालना गर्दै एउटा भिडियो पठाउनु भएको थियो, त्यसलाई हामीले कम्बाइन गरेर बनाएको थियौँ।
हजुर अह अह अह
त्यो चाहिँ धेरै पहिला नै बनाएको थियौँ हामीले।
ओके अह
त्यसपछि हामी अहिले म हिमालय टिभीसँग अलिकति एसोसिएट छु, सो बेला बेलामा त्यहाँ पनि जाने अनि त्यहाँको एक्टिभिटीमा पनि इन्भल्भ हुने गरिरहेको छु।
ओके अह
सो त्यति साह्रो मलाई लकडाउनले गाँजेको चाहिँ छैन, त्यसरी लकडाउन भन्दैमा लकडाउन भएर बस्नु चाहिँ परेको छैन या बसेको छैन म चाहिँ।
ओके। जस्तो लक्ष्मणजी, अब पछिल्लो समयमा डान्सिङ विथ the स्टार्सको एनाउन्समेन्ट भइसकेको छ र अब अहिले जो जो पार्टिसिपेटहरू हुनुहुन्छ उहाँहरू पनि आफ्नो प्र्याक्टिस गर्ने क्रममा हुनुहुन्छ। जजको एनाउन्स भइसकेको छ, अब स्टेजको तयारी भइरहेको अवस्था थियो, अहिले लकडाउनको कारणले गर्दा अहिले रोकिरहेको अवस्था छ। र अहिलेको अवस्थामा भन्नुपर्दा यो डान्सिङ विथ the stars कहाँ पुगेको छ?
डान्सिङ विथ the stars हामीले पत्रकार सम्मेलन गरेर ठिक्क एक हप्ता अगाडि, लकडाउन अनाउन्स हुनुभन्दा एक हप्ता अगाडि चाहिँ हाम्रो कन्टेस्टेन्ट को को हुनुहुन्छ, सेलिब्रिटी स्टारहरू चाहिँ त्यो रिभिल गरेका थियौँ।
ओके अह अह
त्यसपछि को को उहाँलाई साथ दिने कोरियोग्राफर हुनुहुन्छ, कोरियो पार्टनर भन्छौँ हामी, कोरियोग्राफर डान्सर को को हुनुहुन्छ त्यो पनि रिभिल गरेका थियौँ। त्यसपछि जज पनि रिभिल गरेका थियौँ। सो दुईजना जज र एकजना जज चाहिँ हामीले डिसाइड गर्नु अगाडि नै लकडाउन स्टार्ट भइसकेको थियो। तर पनि अझै पनि हाम्रो कन्टेस्टेन्टलाई, सेलिब्रिटी स्टारलाई चाहिँ के राम्रो भयो भने उहाँले यो लकडाउनको बिचमा आफूलाई फिट एन्ड फाइन राख्ने टाइम चाहिँ पाउनु भएको छ। सो मैले देखिरहेको छु हाम्रो कति कन्टेस्टेन्ट हुनुहुन्छ उहाँ चाहिँ हामीले अनाउन्स गर्दाखेरिको जुन फिजिकल्ली देखिनुहुन्थ्यो, अहिले उहाँले चेन्ज गरेर एकदम स्लिम ट्रिम भइसक्नु भएको छ।
हो अह
सो बेला बेलामा सायद डान्स प्र्याक्टिस गरेको भिडियोहरू पनि हालिरहनु भएको हुन्छ उहाँहरूले।
अह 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 अह
सो उहाँहरूको लागि सायद यो लकडाउन चाहिँ अलिकति आफूलाई प्रिपेयर गर्ने राम्रो टाइम पाएको जस्तो लाग्छ। जसले गर्दा चाहिँ हामी जब लकडाउन सकिन्छ अनि त्यस जब सो लिएर बाहिर आउँछौँ त उहाँको राम्रो नृत्य हेर्न पाइन्छ जस्तो लाग्छ।
यो साथमा के भन्न सकिन्छ भने अनि अर्को यतापट्टि टेक्निकल पार्टतिर हेर्ने हो भने चाहिँ हामीले स्टेज बनाइसकेका छौँ। सो स्टेजको पार्ट अलमोस्ट सकिसकेको थियो, हामी लाइटिङ स्टार्ट गर्दै थियौँ, लाइट म्यानेज गर्दा गर्दै नै लकडाउन स्टार्ट भएको।
हजुर,
सो जुन दिनबाट हामी लकडाउन सकिन्छ र लकडाउन सकिसकेपछि अब तर पनि पहिला जस्तो एकदम भिडभाड गरेर गर्नु मिल्ने अवस्था त छैन। सो अहिले विश्वमा धेरै तरिकाले रियालिटी सोजहरूले आफ्नो फर्मेट चेन्ज गरिरहेछन्, कसरी लकडाउन फ्यामिलियर बनाउन सकिन्छ, कसरी सोसियल डिस्टेन्स राख्न सकिन्छ भन्ने कुराहरूलाई। सो त्यो सोसियल डिस्टेन्सलाई मेन्टेन गर्दै लकडाउन फ्यामिलियर खालको सो अलिकति डिजाइन हुन्छ होला हाम्रो। सो त्यसरी हामी लगत्तै लगभग यसको लकडाउन खुकुलो भयो रे, अब नर्मल्ली काम गर्न सकिन्छ अरे भन्ने अवस्था हुने बित्तिकै हामी 2-3 हप्ताको ग्यापपछि चाहिँ टेलिभिजनमा आउन सक्ने गरी हामी तयार छौँ अहिले चाहिँ।
भनेपछि अहिले अन्तिम अवस्थामा छौँ हामी, होइन?
यसरी हेर्नु पर्दाखेरि प्र्याक्टिस बाहेकको चाहिँ अन्तिम अवस्था नै भन्नुपर्छ, हामी अन्तिम अवस्थामा नै छौँ।
ओके, दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन र यदि तपाईँसँग अथवा तपाईँलाई रियालिटी सो सम्बन्धी के क्युरियोसिटी छ भनेदेखि हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो नम्बरहरू डिस्प्ले भइरहेका छन् स्क्रिनमा र नम्बर भन्न चाहन्छु 994485 105 र 106 रहेको छ भने तपाईँ भाइबरबाट भिडियो कल पनि गर्न सक्नुहुन्छ। 9801238861 मा तपाईँले फोन गर्न सक्नुहुन्छ। र टिभीको स्क्रिनमा नम्बर आइरहेको छ, तपाईँले पक्कै पनि थाहा पाइसक्नु भएको छ। फोन गर्नका लागि म अनुरोध गर्न चाहन्छु। भाइबरको लागि पनि तपाईँले भिडियो कल गर्न सक्नुहुन्छ र भाइबरमा चाहिँ अडियो कल नगर्नु होला, भिडियो कल मात्र गर्नुहोला। अब लक्ष्मणजी, कुराकानी अगाडि बढाउन चाहन्छु र नेपाली टेलिभिजनमा सम्भवतः तपाईँ र तपाईँको टिमले रियालिटी सोलाई भित्राइराख्नु भएको छ, भित्राउन सफल पनि हुनुभयो होइन? र पछिल्लो समयमा एकपछि अर्को रियालिटी सोहरू थपिने क्रम जारी छ होइन? यो सुरुवातको कुरा अलिकति गर्न चाहन्छु, कसरी नेपालमा reality show, international franchise reality show कसरी भित्रियो?
सो भित्राउने श्रेय चाहिँ सबैभन्दा बढी मलाई भन्दा पनि म चाहिँ त्यसको निर्देशक हो।
हजुर,
श्रेय चाहिँ लक्ष्मी पौडेल सर हुनुहुन्छ AP1 टेलिभिजनमा एमडी सर।
ओके,
सो उहाँले नै हो, उहाँको कन्सेप्ट नै हो स्टार्टिङमा चाहिँ उहाँको नै सोच हो। इभन उहाँले ल्याउने भन्दा त हामी गर्न सकिन्छ र भन्ने डरमा थियौँ, किन नेपाललाई सुटेबल होला, त्यति खर्च धान्न सकिएला, त्यो खालको लेभलको आउटपुट दिन सकिएला कि नसकिएला भन्ने त्रास हुँदाहुँदै उहाँले होइन सकिन्छ भनेर हाम्रो टिमलाई नै एकपटक मुम्बई लिएर गएर त्यहाँको अवस्था देखाएर यस्तो यस्तो गर्न सकिन्छ कि सकिन्न भन्ने माहौल बनाएर अनि उहाँले चाहिँ विश्वास गरेर कि होइन मेरो टिमले पनि गर्न सक्छ भनेको भएर नै यो सब सम्भव भएको हो।
ओके,
त्यसपछि नै बिस्तारै नेपालमा रियालिटी सोजहरू इस्टाब्लिस हुन सक्छन् भन्ने कुरा चाहिँ भयो।
हजुर,
हुन त पहिला धेरैले सोच्नु भएको थियो होला यस्तो गर्ने भनेर, तर त्यो इम्प्लिमेन्ट भइसकेको चाहिँ थिएन। तर इम्प्लिमेन्टको केसमा चाहिँ हामी अगाडि भयौँ, हामीले गऱ्यौँ र राम्रो पनि भयो। त्यसपछि thank God कि मैले जुन परिश्रम गरेँ, हाम्रो टिमले जसरी गर्नुभयो एक एक त्यहाँ म मात्रै होइन कि हामी सुरुवात गर्ने बेलामा हाम्रो आइडल गर्दाखेरि चाहिँ नेपाल आइडल स्टार्ट गर्दाखेरि चाहिँ कोही पनि टिम कति दिनसम्म घर जान्थेन, कति दिनसम्म सुत्न पाउँथेन। कहिलेकाहीँ काम गर्दा गर्दै भित्र काम गर्दा गर्दै बाहिर चरा कराएको आवाज सुन्दाखेरि कुनै साथीले ए दाइ बाहिर चरा करायो त, अनि थाहा हुन्थ्यो कि ल बाहिर त उज्यालो भइसकेछ भन्ने कुरा।
हजुर,
सो त्यसरी काम हुन्थ्यो। सो त्यसरी नगर्दासम्म नेपालमा कुनै पनि सो राम्रोसँग सकाउने अवस्था चाहिँ छैन रहेछ, किनकि हामीसँग राम्रो काम गर्ने दक्ष जनशक्तिको चाहिँ एकदमै कमी छ।
हजुर, ओके,
अलिकति दक्ष हुने बित्तिकै उहाँहरू विदेशतिर लागिहाल्नुहुन्छ, यहाँ बस्ने अवस्था हुँदैन या फेरि के हुन्छ।
ओके,
सो यहाँको सीमित स्रोत साधन, सीमित इन्कम, किनकि धेरै पनि सोच्न सकिँदैन, धेरै मान्छे राख्न सकिँदैन, धेरै खर्च गर्न सकिँदैन, किन खर्च गर्ने कुरा गर्ने बित्तिकै त्यो एफोर्डेबल हुँदैन, विज्ञापनको कुराहरू हुन्छ। त्यो सबको बिचमा पनि यो सोचको श्रेय चाहिँ लक्ष्मी सरलाई जान्छ। त्यसपछि चाहिँ हाम्रो होल टिमलाई जान्छ कि जो उहाँले जस्तो सोच्नु भएको थियो त्यतिको भयो कि भएन, तर दर्शकको नजरमा चाहिँ राम्रो सो निस्क्यो, सबैले यति मन पराइदिनु भयो। म चाहिँ खास त्यतिखेर भित्र यति बिजी हुन्थेँ कि बाहिर आइडल वान गर्दाखेरि चाहिँ यति धेरै क्रेज भइसक्यो मलाई थाहा पनि थिएन। इभन कतारमा हामीले फिनाले गर्ने बेलामा यस्तो क्राउड भएको थियो, त्यति मान्छे आएको थियो।
ओके,
इभन त्यतिखेर फ्री मेन्टल भनेको जुन युकेको अफिस छ जहाँबाट सुरु भएको थियो, उहाँको मान्छेले पनि यति धेरै क्राउड त मैले इङ्ग्लिस सिङ्गरहरूको हुँदाखेरि चाहिँ देख्थेँ, नभए कुनै वर्ल्डमा चाहिँ मैले यस्तो सो मान्छे देखाएको थिइनँ भन्नुभएको थियो। सो त्यो लेभलको क्रेज चाहिँ नेपाली सोले गर्यो, त्यो पनि नेपाली सिङ्गिङ सोले।
हजुर,
भन्न खोजेको नेपालमा गायकीको कति धेरै स्कोप रहेछ भन्ने कुरा राम्रोसँग प्रेजेन्ट गर्न सकियो भने, किनकि त्योभन्दा पहिला राम्रो गाउने धेरै हुनुहुन्थ्यो, तर राम्रो गाउँदा गाउँदै पनि त्यो क्रेज पाउन सकेका थिएन, मिन्स प्रेजेन्टेसनको चाहिँ कमी रहेछ नेपालमा।
हजुर,
सो हामीले प्रपर प्रेजेन्ट गरिदियौँ त्यसलाई। सो प्रेजेन्टेसन राम्रो हुने बित्तिकै उहाँलाई सायद त्यो एउटा विश्वास पलायो, त्यसमा के भयो उहाँले यति राम्रोसँग मन पराइदिनु भयो कि उहाँहरूलाई त्यो हेर्ने भिडभाड, गोली चल्दा पनि, हात भाँचिँदा पनि, खुट्टा भाँचिँदा पनि हेर्न आउने भयो। त्यही कुराको निरन्तरता हामीले आइडल पछि भोइसमा पायौँ। भोइस सिजन 2 को फिनालेको अवस्था पनि ठ्याक्कै त्यस्तै भएको थियो।
ओके
हामीले एउटा नेपालमा फिनाले गर्ने बेलामा टिकट काटेर टिभीमा फ्रीमा हेर्न पाइने सो पनि को चाहिँ हेर्न आउनु होला भन्ने लागेको थियो। सो हिमालय टेलिभिजनको थ्रु लाइभ आउँदा आउँदै पनि मान्छेको यति भिड लाग्यो त्यहाँ कि समयमा सुरु गर्न सकिएन। अब देख्नु नै भयो कति कुर्सीहरू भाँचिए त्यहाँ, मान्छेले टिकट नपाएर रिस पोख्नु भयो बाहिरबाट ढुङ्गा मुढा यताउति।
ओके
सो एकदम त्यो पनि हामीले इमेजिनभन्दा बाहिरको भइरहेको थियो। हामीले सोचेकै थिएनौँ कि यति धेरै मान्छेहरू आउनुहुन्छ होला, यस्तो अवस्था हुन्छ होला भन्ने लागेको भए सायद हामी त्यो लोकेसनमा नगरेर अलिकति व्यवस्थित लोकेसनमा जान्थ्यौँ होला। हामी सीमित मान्छेहरू आउनुहुन्छ, सो सीमित मान्छेको लागि हामीले किन धेरै खर्च गर्ने, धेरैको सोच यो जाडोमा घरमा टिभीमा हेर्न पाइन्छ भन्ने नै छ भन्ने जस्तो हुन्छ भनेर पनि डर लागिरहेको थियो। तर त्यसको बावजुद पनि मन पराइदिनु भयो, आइदिनु भयो। यसरी हेर्दाखेरि चाहिँ नेपालमा रियालिटी सोलाई राम्रोसँग प्रस्तुत गर्न सक्यो भने चाहिँ यसको स्कोप एकदम राम्रो छ। त्यसमा पनि टेलिभिजनको हात चाहिँ एकदमै ठुलो हुन्छ, जसले प्रसारण गरिदिन्छ।
ओके। एउटा कुरो मलाई सोध्न मन लाग्यो लक्ष्मणजी, जस्तो अब नेपालमा नर्मल प्रोग्राम बनाउन पनि गाह्रो भइरहेको छ नम्बर 1 प्रोडक्सनको हिसाबले र स्पोन्सर मार्केटिङको हिसाबले त्यो नेपालमा बनेको प्रोग्रामलाई पनि सेल गर्नको लागि अलिकति सेल्स गर्नको लागि अलिकति गाह्रै भइरहेको छ। तर तपाईँ अब the voice of Nepal season 2 सम्म आइपुगिसक्नु भएको छ र सफल पनि भइसक्नु भएको छ र भोइस अफ नेपाल सिजन 2 सम्म आउँदा कतिको गाह्रो भयो तपाईँलाई? प्रोडक्सन वाइज कुरा गरौँ न, कतिको कम्प्रोमाइज गर्नु पर्यो, कतिको गाह्रो भयो?
सो बेच्ने कुरा चाहिँ मलाई ठ्याक्कै थाहा हुँदैन, किनकि म प्रड्युसर भएको नाता, डाइरेक्टर भएको नाताले, तर पनि म अलिकति प्रोजेक्ट हेडको नाताले पनि यसमा इन्भल्भ छु।
हजुर। ओके।
सो सिजन 1 सिजन 2 मैले बेहोरेको छु, बेच्न कति गाह्रो छ भन्ने कुरा।
हजुर
सिजन 2 कम्पेरिटिभली हामीलाई धेरै सहज भयो, किनकि टेलिभिजन आफै लागि पर्नुभयो।
हजुर।
यो टेलिभिजनले यसरी हामीलाई प्रमोट गर्यो कि हर गल्लीमा, हर कुनामा, हर मलमा जानुभयो भने चाहिँ तपाईँ आफ्नो प्रोडक्टको तपाईँ त्यहाँ पोस्टर देख्न पाउनुहुन्थ्यो। सो एउटा काम गर्ने मान्छेलाई त्योभन्दा ठुलो इन्करेजमेन्ट के नै हुनसक्छ र तपाईँ बाटोमा हिँड्दाखेरि ट्राफिक पोलहरूमा भोइसको लोगो देख्न पाइन्थ्यो।
हजुर।
सो एउटा टेलिभिजनले यति धेरै दिल ज्यान लगाएर आफ्नो शक्ति लगाएर त्यहाँ प्रमोट गर्छ भने पनि सो राम्रो हुन सक्दो रहेछ भन्नेको इक्जाम्पल सायद सिजन 2 नै हो।
ओके, पक्कै पनि।
किनकि मेरो हिसाबले मैले मेहनत सिजन 1मा पनि त्यत्तिकै गरेको थिएँ, सिजन 2मा पनि त्यही नै गरेको थिएँ, तर 2 मान्छेले तुलनात्मक रूपमा बढी हेरिदिनु भयो, बढी मन पराइदिनु भयो, बढी त्यसको मैले प्रतिक्रिया पाएँ। मिन्स एउटा यसको प्रमोसन पार्ट पनि एकदमै ठुलो हुँदो रहेछ भन्ने कुरा मलाई लाग्यो।
ओके।
किनकि हामी कहिलेकाहीँ इमोसनको कुराहरू गर्दाखेरि यति लामो सो हुन्थ्यो, काट्नुपर्ने हुन्थ्यो अरू टेलिभिजनमा गर्दाखेरि, कहिलेकाहीँ रिजल्टै काटिन्थ्यो। तर यहाँ चाहिँ टेलिभिजनले आफ्नो सम्झेर त्यसलाई यति लामो लामो देखाइदियो कि जसले गर्दा हाम्रो होल टिम यति रिलिफ फिल गर्यो अहिले।
ओके।
पहिला चाहिँ हामी एक घन्टामा सीमित गर्न खोज्दाखेरि 5 पटकसम्म सम्पादन गर्नु पर्थ्यो। एकपटक गऱ्यो, कहिलेकाहीँ 30 सेकेन्ड लामो हुन्थ्यो, अनि त्यो 30 सेकेन्ड चाहिँ कहाँबाट काट्ने भन्दा भन्दै फेरि अर्को पटक एडिट हुन्थ्यो, फेरि हेऱ्यो 10 सेकेन्ड लामो भयो, अब त्यसलाई कहाँ काट्ने, त्यस्तो समस्या हुन्थ्यो सीमित टाइममा काम गर्दा। तर हिमाल टेलिभिजनमा तपाईँले प्रोग्राम राम्रो मात्रै बनाए पुग्छ, राम्रो बनाए पुग्यो। सो त्यो राम्रो बनाएर पुग्ने अवस्थामा चाहिँ हामीले खुलेर काम गऱ्यौँ, कसैले पनि 5 पटक सम्पादन गर्नु परेन, उसले एकपटक सम्पादन गर्यो, एकपटक हेऱ्यो, राम्रो लाग्यो र त्यही चिज दर्शकले पनि मन पराइदिनु भयो।
ओके ओके।
सो मलाई लाग्छ विज्ञापनको कुरा कति गाह्रो भयो, कति के भयो भन्ने कुरा त टेलिभिजनकै सम्बन्धित श्याम सर, धर्म सर, शम्भु सरहरू हुनुहुन्छ, उहाँलाई सोध्यो भने चाहिँ अझै राम्रोसँग थाहा होला होइन।
ओके। आहा आहा। हजुर हजुर।
तर म चाहिँ एकदम उहाँलाई यति धन्यवाद दिन चाहन्छु कि उहाँले जुन सपोर्ट गर्नुभयो,
जस प्रोडक्सन वाइज तपाईँ खुसी हुनुहुन्छ होइन, ह्याप्पी हुनुहुन्छ?
एकदमै म ह्याप्पी त्यतिखेरै हुन्छु जतिखेर सोले राम्रो माइलेज लिन्छ, राम्रो प्रतिक्रिया पाउँछ।
ओके
जुन प्रतिक्रिया पायो त्यसमा चाहिँ म खुसी हुनैपर्छ।
ओके। अब तपाईँहरूले भोइस अफ नेपाल सिजन 1 पनि त्यत्तिकै मेहनत गर्नुभयो होइन, र तपाईँकै शब्दमा भन्नुपर्दा भोइस अफ नेपाल सिजन 1 भन्दा भोइस अफ नेपाल सिजन 2लाई दर्शकले अत्यधिक मन पराउनु भयो होइन। यो चाहिँ ब्रोडकास्टिङ मिडियाको कारणले गर्दाखेरि पनि बढी सफलता, बढी चर्चा पाएको हो भन्दा केही आपत्ति होला, यो मान्नुहुन्छ तपाईँ?
होइन, आपत्ति हुने त कुरा पटक्कै पनि होइन, तर एउटा एलिमेन्ट्स त्यो पनि हो।
हजुर।
जस्तो अघि मैले तपाईँलाई पनि भनेँ, अब 1 र 2मा फरक के पनि भयो भने 1ले हामीलाई कति कुरा सिकाएर पनि गयो कि दर्शकको लागि के कुरा चाहिँ बढी महत्त्वपूर्ण कुरा रहेछ, केमा चाहिँ उहाँहरूको बढी चासो रहेछ र कुन फर्मेट चाहिँ उहाँलाई चासो राख्दो रहेछ।
आहा आहा। हो। आहा आहा।
सो सिजन 1मा कतिले फर्मेट नै बुझ्नु भएको थिएन, कतिलाई यो सो के हो भन्ने पनि थियो, कतिलाई चाहिँ यहाँको हाम्रो बेडामा कस्तो थियो भने डाइरेक्ट नाम भन्नुपर्दा भारतमा चलेको सो भयो भने चाहिँ यहाँ एकदम चल्ने, भारतमा चलेको राम्रो सो भयो भने चाहिँ यहाँ चल्छ भन्ने मान्यता भएको। तर भोइसको केसमा चाहिँ त्यस्तो भएको थिएन। सो इन्डियामा नचलेको केसमा चाहिँ नेपालमा चल्दैन चल्दैन भन्ने नेगेटिभ के भन्छ प्रचारबाजी पनि एकदम बढी भएको थियो र हामीलाई फर्मेट बुझाउन पनि एकदम गाह्रो भएको थियो।
ओके ओके।
तर अहिले 2मा पुगिसक्दा चाहिँ हामीले अलिकति फर्मेट चेन्ज गर्दा पनि धेरैले फर्मेट बुझ्नु पनि भयो।
ओके।
त्यसमा आउने गायकहरू जुन हुनुहुन्थ्यो उहाँको परिश्रम पनि सायद अलिकति त्यसमा पक्कै काम गरे होला, उहाँले आफूलाई राम्रो प्रस्तुत गर्नुभयो होला, उहाँले सेलेक्ट गरेका गीतहरू राम्रो पऱ्यो होला जसले चाहिँ दर्शकलाई एकदम मन जित्यो होला र धेरै चिजहरू मिक्स भयो होला जसले गर्दाखेरि चाहिँ त्यसमध्ये एउटा चाहिँ हो नै ब्रोडकास्टिङ पार्टनर।
ओके
सो अब त्यो सब कुराले मिक्स भएर नै सायद सो राम्रो भएको कि भन्ने लाग्छ मलाई चाहिँ।
ओके। अब लक्ष्मणजी, एकपछि अर्को तपाईँले रियालिटी सो निर्देशन गरिराख्नु भएको छ। नेपाल आइडलबाट सुरु गर्नुभयो, अब डान्सिङ विथ स्टार्समा आइराख्नु भएको छ, अब तपाईँको तेस्रो हुनसक्छ यो फ्रेन्चाइज होइन? र एक किसिमले तपाईँलाई चाहिँ बाहिर मिडियामा चाहिँ यो रियालिटी सोको किङ भनेर पनि भन्न थालिएको छ र पछिल्लो समयमा एकपछि अर्को रियालिटी सोहरू पनि थपिरहेको छ र थप चुनौतीहरू पनि तपाईँले सामना गरिराख्नु परेको जस्तो लाग्छ। कतिको फेस गरिराख्नु भएको छ? किनभने reality show versus reality show पनि भइरहेको छ एउटा कुरा, र अर्को कुरा टेलिभिजनका अन्य च्यानलमा पनि रियालिटी सो आइरहेको छ। के यो थप चुनौतीहरू थपिँदै गएको हो?
होइन, मेन चुनौती त अहिले चाहिँ भाइरस नै थपिएको छ, किनकि अब यो बिचमा सो कसरी गर्ने भन्ने एउटा ठुलो च्यालेन्ज छ।
हजुर। ओके।
अब यसमा गर्न नमिल्ने होइन, तर पनि एउटा फर्मेटमा फिक्स भएर बस्नु भएको थियो जसमा पब्लिक पार्टिसिपेसन एकदम राम्रो हुन्थ्यो, त्यो सो राम्रो मानिन्थ्यो।
हजुर।
अब फिजिकल पार्टिसिपेसन त अलमोस्ट जिरो गर्नुपर्ने कन्डिसन आइसकेको छ सोजहरूमा होइन।
ओके। आहा।
सो चलिरहेको फर्मेट जुन हामीले फ्रेन्चाइज लिँदा किनेका थियौँ त्यसलाई आफैले परिमार्जित गर्ने बेला आयो अब। सो त्यसलाई कसरी हुन्छ, सोसियल डिस्टेन्स कायम पनि गर्नु पऱ्यो, त्यो पहिलाको इन्ट्रेस्ट हट्नु पनि दिनु भएन, त्यो सबै कुरा म्यानेज गरेर अगाडि बढ्नु पऱ्यो। र योले गर्दा अर्थ अब व्यवस्थामा एकदमै असर परेको छ जुन सबैलाई थाहा पनि छ।
हजुर।
सो त्यो अर्थव्यवस्थालाई असर परेको अवस्थामा अबको सोजहरू के हुन्छन् भन्ने कुरा चाहिँ एक त मेकिङको तर्फबाट पनि च्यालेन्ज छ, अर्को कुरा यसलाई बेच्ने कुरा पनि च्यालेन्ज छ। सो च्यालेन्जको बिचमा तर यसको थर्ड पार्ट पनि हुनसक्छ, जुन यहाँको अर्थव्यवस्था सम्हालेर बस्नुभएको व्यक्तिहरू हुनुहुन्छ उहाँले सोच्न सक्नुहुन्छ कि अब होइन देशलाई यतापट्टि लैजाउँ भन्नुभयो भने चाहिँ के थाहा पहिला सोचेको भन्दा राम्रो पनि भइदिन्छ।
ओके।
मलाई त आशा लाग्छ कहिलेकाहीँ विदेशमा भएको इन्डियामा भएको सबै फर्केर आउन थाल्नुभयो, यहीँ धेरै धेरै राम्रो कार्यक्रमहरू बन्न थाले, हामीले दक्ष जनशक्तिहरू पाउन थाल्यो यहीँ भने के थाहा राम्रो पनि हुनसक्छ।
ओके। ओके। आहा। ओके।
हेरौँ अब के हुन्छ, अब फ्युचर हाम्रो नीति नियम बनाउनेहरूले कस्तो बनाउनुहुन्छ त्यसमा भर पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके। यो भोइस अफ नेपाल सिजन 2 सम्म आइपुग्दा जस्तो अब भोइस त अब इन्टरनेसनल यो फ्रेन्चाइज हो, विश्वको विभिन्न देशमा चाहिँ यसको प्रोडक्सन भइरहेको छ होइन, ब्रोडकास्ट भइरहेको छ होइन। हाम्रो नेपाली प्रोडक्सन चाहिँ कति पर्सेन्ट चाहिँ इन्टरनेसनल लेभलमा मिट भएको जस्तो लाग्छ लक्ष्मणजी?
त्यो चाहिँ मैले भन्नु भन्दा नि मलाई एउटा बेस्ट यसको इक्जाम्पल चाहिँ के थियो भने हाम्रो रियालिटी सो गर्दाखेरि एउटा कन्सल्टेन्ट आउनुहुन्छ जहिले पनि विदेशबाट, जसले चाहिँ उहाँ त्यो ब्रान्ड हेर्नुहुन्छ कि कस्तो ब्रान्ड हुनुपर्छ भन्ने कुरामा हामीलाई रेस्ट्रिक्सन गर्नुहुन्छ, यस्तो हुनुपर्छ भनेर।
हजुर। आहा। आहा। आहा।
हाम्रो अहिले चाहिँ the voice चाहिँ टाल्पाले हेरिरहेको छ, टाल्पा अहिले आइटिभी पनि नाम राखेको, आइटिभीसँग गाभिएपछि उसको नाम आइटिभी भएको छ।
आहा।
सो आइटिभीको एकजना कन्सल्टेन्ट हुनुहुन्छ, उहाँले चाहिँ मलाई सिजन 2 को चाहिँ क्लिप्स आफूले एसियामा जहाँ पनि गएर प्रेजेन्टेसन दिने बेलामा चाहिँ हाम्रो क्लिप्स देखाउनुहुन्छ अरे कि सो यस्तो हुनुपर्छ, यति कम चिजको बिचमा पनि यस्तो बनेको हुनुपर्छ।
ओके।
अनि हाम्रो कोचले गरेको कन्भर्सेसन चाहिँ एकदम इक्जाम्पल छ अरे क्या, सबैको इक्जाम्पल सेट गरेको छ अरे त्यसले।
आहा। आहा।
सो त्यो इक्जाम्पलको लागि पनि उहाँले सबलाई लगेर देखाउनुहुन्छ अरे कि। सो त्यो कुरा चाहिँ मलाई उहाँले आफ्नो वाट्सएप ग्रुपमा पनि सेयर गर्नुभएको थियो। सो त्यो म्यासेज मैले अहिलेसम्म पनि सेभ गरेर राखेको छु।
ओके।
सो मलाई एकदम प्राउड फिल भएको क्षण थियो कि तपाईँ
भनेपछि हामी यसरी बुझ्न सक्छौँ इन्टरनेसनल लेभलमा हामी पुग्न सफल भइसकेका छौँ भोइस अफ नेपाल सिजन 2 पछि, होइन त?
एकदमै आफै सोच्नु न, हामीले बनाएको सो अरू टेलिभिजनमा लगेर अरू कन्ट्रीमा लगेर देखाइन्छ अरे कि यसरी बनाउनुपर्छ भनेपछि त होइन, त्यो त वास्तवमै त्यही नै भन्नु पऱ्यो हामीले पनि।
पक्कै पनि। हजुर। ओके। अब लक्ष्मणजी, सम्भवतः टेलिभिजनका इतिहासमा टेलिभिजन च्यानलमा हिमालय टेलिभिजनले सबभन्दा बढी अहिले रियालिटी सो चाहिँ निर्माण गरिरहेको छ। अहिले अब भोइस अफ नेपाल सिजन 3 को हामी निर्माणको क्रममा अब आइरहेका छौँ होइन। योभन्दा अगाडि हिमालय रोडिज भइरहेको छ। अब लगत्तै हामी अब डान्सिङ विथ the स्टारमा जाँदैछौँ। त्यसपछिका अर्को पनि हामीसँग रियालिटी सो स्ट्यान्ड बाई भइरहेको अवस्था छ। र अब तपाईँ एउटा हामीसँग एसोसिएट भएको नाताले अब हिमालय टेलिभिजनले धेरै रियालिटी सो अहिले गरिरहेको अवस्थामा अब हाम्रो भविष्य हामी कसरी अगाडि बढ्नुपर्छ भनेर तपाईँ भन्नुहुन्छ?
वास्तवमा कस्तो भने कहिलेकाहीँ रियालिटी सो फ्रेन्चाइज सोको विरोध पनि हुन्छ, किन जहिले पनि अरू देशको प्रोग्राम ल्याउने भनेर।
ओके।
तर कस्तो हो भने त्यो एउटा नाम र एउटा फर्मेट मात्रै लिएर आएको हामीले।
आहा। आहा।
एक किसिमले हेर्नुभयो भने तपाईँले हाम्रो टेलिभिजनमा प्रसारण हुने 99% प्रोग्राम चाहिँ कहीँ न कहीँबाट इन्सपायर छन्, किनकि हामीले पनि अरूले गरेको देखेर सिकेर नै अगाडि बढ्ने हो।
ओके। हजुर। आहा।
सो त्यही चिजलाई नै हामीले चाहिँ अफिसियल्ली पे गरेर उहाँले जुन वर्षौँ लगाएर सिक्नु भएको छ त्यसलाई अलिकति पैसा तिरेर ल त्यो चिज हामीलाई सिकाउनु भने हो खास भन्ने हो भने होइन।
ओके ओके आहा
जस्तो अरू अरू कम्पनीको पनि, जस्तो अरू कम्पनीको पनि हेर्नुभयो भने त पहिला उहाँले इन्डियाकै हेर्दा पनि पहिला मोटर बनाउने फ्रेन्चाइज लिन्थे, मान्छे सिक्थे, पछि त्यहीँको लोकलले बनाउनु थाल्थे, अनि गर्दा गर्दै विकास भएको त। अनि त्यही चिज यहाँ पनि हामी गर्न सकिन्छ कि भन्ने लाग्यो हो। जस्तो सुरुमा आइडल गऱ्यौँ, भोइस गऱ्यौँ, अब रोडिज भयो, अरू पनि डान्सिङ विथ the stars आउँदैछ। सो यति सो गर्दासम्ममा यहाँको शक्तिले, एउटा जनशक्तिले के थाहा पाइसक्छ भने सो चाहिँ यसरी बनाउनु पर्दो रहेछ, यतिसम्म क्वालिटी हुनुपर्दो रहेछ भन्ने सेट हुनु गर्न सक्यौँ भने त्यसपछि त्यही चिजलाई फलो गर्दै हामी आफ्नो प्रडक्टतिर गयौँ भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
ओके
सो त्यही भएर अब यसरी जुन हिमाल टिभीले लिएको इनिसिएसन चाहिँ मलाई एकदमै मन परेको छ।
ओके
कति टेलिभिजन देखाएको छु मैले, फ्रेन्चाइज किन पैसा बाहिर गयो यताउति भन्ने कुरा छ। सो पैसा बाहिर गयो भन्ने कुरा त हामी बाहिर गएर पढ्यो भने त पैसा बाहिर गइरहेको छ, त्यसको पनि विरोध हुनु पऱ्यो।
ओके
यो त हामी आफ्नो सोमा उताको मान्छेलाई यहीँ बोलाएर यहीँ काम गर्न लगाएर यहाँबाट पैसा दिन्छौँ कहिलेकाहीँ। सो त्यो त हाम्रो गर्वको कुरा हो नि। सो यसमा विरोध गर्नुपर्ने कुरै छैन।
ओके पक्कै पनि।
त्यही भएर अब हिमाल टिभी एउटा ले यति चारवटा सो गर्छ भने एउटा विद्यालय जस्तो पनि हुनसक्छ कि विश्वविद्यालय, जहाँ चाहिँ गएर तपाईँले काम गर्नुभयो भने तपाईँले राम्रो सो प्रड्युस गर्ने कामहरू सिक्न सक्नुहुन्छ। सो त्यसले गर्दा तपाईँलाई अरू चिजमा हेल्प गर्छ।
ओके
तिनीहरूसँग आउनेसँग तपाईँले त्यो प्रोग्रामको मात्र होइन कि तपाईँले अरू प्रोग्रामको पनि सजेसन लिन सक्नुहुन्छ, अरू के भइरहेछ, अरू कन्ट्रीमा कस्तो हुँदैछ, अरू कन्ट्रीमा के गर्दैछन्।
ओके
सो हाम्रो अरू टिभी पनि हेर्नु, जस्तो नेपाली म एउटा इक्जाम्पल ठुलो पर्दा भन्ने जुन नेपाली फिल्म छ, नेपाली फिल्ममा करोडौँ खर्च हुन्छ, सरकारले पनि विकास बोर्ड बनाएको छ, त्यहाँ अब सरकारी नियुक्तिहरू हुन्छ होइन, अब त्यहाँ लगानी हुन्छ।
ओके
तर हाम्रो नेपाली फिल्म अरू भाषाकोले कति हेर्छन् मलाई अहिलेसम्म थाहा छैन, हेर्छन् कि हेर्छन्, तर हाम्रो त कमसेकम तपाईँ युट्युबमा जानुहोस्, सोसियल साइटमा जानु, त्यहाँको त क्लियरली देखिन्छ नि हामीले बनाएको टेलिभिजन इन्टरनेसनली सबैले हेरेका छन्, वर्ल्डले हेर्छ कि नेपाली टेलिभिजन सो चाहिँ कस्तो छ भन्ने कुरा।
ओके। लक्ष्मणजी, हामी कुराकानीलाई अगाडि नै बढाउँछौँ होइन, तर यति बेला चाहिँ एकजना फोनमा सम्पर्कमा हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ भने उहाँलाई धेरै नै एउटा हुन्छ नि यो रियालिटी सोसँग एउटा क्युरियोसिटी पनि छ। हेलो,
हेलो,
हजुर, भिडियोवाला हुनुहुँदो रहेछ। नमस्ते।
नमस्ते हजुर।
यो मानिस मैले पनि चिनेको जस्तो लाग्यो। म कन्फ्युज, हल्का कन्फ्युज चाहिँ भएँ। म एउटा क्वेसन सोध्छु ल तपाईँलाई, पहिला केही नबुझी, तपाईँ भोइससँग सिजन 2सँग आबद्ध हुनुहुन्छ हो?
हजुर हजुर, हामी भोइसले नै जन्माएको एकजना प्रतिभा हौँ होइन।
ओके, नाम भनिदिनुहुन्छ?
हजुर, पृथ्वी खनाल बोल्दैछु हजुर।
ओ पृथ्वी हो, बल्ल बल्ल यहाँ। पृथ्वी, के छ हालखबर तपाईँको?
ठिक छ हजुर, आराम छु। हजुरलाई?
ठिकठाक हुनुहुन्छ? त्यही त खुसी लाग्यो।
हजुर हजुर, सन्चै।
आज हामीले चाहिँ विशेष गरेर रियालिटी सोको बारेमा कुराकानी गरिरहेको छौँ होइन।
हजुर
रियालिटी सोमा वान अफ the participate यति बेला फोन गरिराख्नु भएको छ। अब यति बेला मैले पृथ्वीजीको नाम कन्फ्युज भए पनि मैले पृथ्वीजीलाई चिनेँ, किनभनेदेखि भोइस अफ नेपाल सिजन 2 को कारणले गर्दा हो।
हजुर, thank you.
कस्तो लाग्यो रियालिटी सोमा भाग लिँदा, कस्तो लाग्यो पृथ्वीजी तपाईँलाई?
अब रियालिटी सोको हिस्ट्रीको कुरा गर्दाखेरि नेपालमा धेरै कम छ।
हजुर हजुर,
अब यस्तो किसिमको रियालिटी सोहरू आउनुपर्छ भन्ने मान्यता चाहिँ म राख्छु।
ओके,
रियालिटी सोमा भाग लिँदाखेरि अभियसली हिजो हामी जुन अवस्थामा थियौँ, प्रतिभा हामीले बाहिर देखाउन पाएको थिएनौँ।
हजुर हजुर हजुर
त्यही रियालिटी सोको माध्यमबाट आज देश विदेशमा लाखौँ करोडौँ जनताहरूले, दर्शक श्रोताहरूले हामीलाई हेर्नुभएको छ, चिन्नुभएको छ।
हजुर, आहा,
एउटा नाम जुन छ त्यो जुन रियालिटी सोकै कारणले हो। अनि खुसी पनि लाग्छ द भोइसको एउटा हामी होनार प्रतिभा जसरी नेपालमा यसरी फ्रेन्चाइज सो ल्याउनु भएको छ, लक्ष्मण सर लगायतका टिमहरूले, उहाँहरूलाई हृदयदेखि नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु है।
ओके, ओके,
यस्तो किसिमको सोहरू हुनुपर्छ जस्तो लाग्छ।
हुनुपर्छ होइन। पृथ्वीजी, यति बेला चाहिँ हाम्रो लक्ष्मणजी नै यति बेला हामीसँग लाइभ हुनुहुन्छ, भोइसको निर्देशक, डान्सिङ विथ the स्टार्सको निर्देशक र नेपाली टेलिभिजनको च्यानलमा रियालिटी सोलाई पनि ल्याउनको लागि एउटा खम्बा मध्येका एक हुनुहुन्छ।
हजुर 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 हजुर
कुरा गर्नुहोस् है त लक्ष्मणजी, कुरा गर्नुहोस्।
हजुर हजुर, हस् हस्
हेलो,
सर, नमस्ते हजुर।
नमस्ते, के छ हालखबर?
हजुर, सन्चै सर, सन्चै हुनुहुन्छ हजुर?
खुसी लाग्यो दुईजनालाई मैले कुरा गराउनु पाएँ।
होइन, अब
हजुर, एकदम यो जुन आज यो मौका जुन जुराइदिनु भएको छ हिमालय टेलिभिजनले, त्यसको लागि हृदयदेखि नै धन्यवाद छ है। यो लकडाउनको समयमा अब हामीलाई हेरेर बसिरहनु भएको छ देश विदेशबाट। लक्ष्मण सरको पनि केही भ्युजहरू जान्न चाहनुहुन्छ होला अरूले, अब हामीलाई पनि हेर्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ होइन।
एकदम
अब लकडाउनको अवस्थामा हिजो भोइसको सिजन 2 भएको पनि लगभग 8-9 महिना भयो। अब सिजन 3 आउने नआउने त्यो पनि थाहा छैन। त्यो क्वेसनहरू मलाई गर्नुहुन्छ क्या अरू जो सिजन 3मा जान चाहनेहरूले, जुन भोइसको जुन यति जुन क्रेज छ यो प्लेटफर्मलाई उपयोग गर्न चाहने अरू साथीहरू हुनुहुन्छ, अनि त्यो भएको हिसाबले अब सिजन 3 हुने कि नहुने यो फर्स्ट क्वेसनबाट चाहिँ म लक्ष्मण सरसँग जोड्न चाहन्छु।
हजुर, ओके, लक्ष्मणजीको लागि क्वेसन आएको छ। लक्ष्मणजी, हाम्रो पृथ्वीजीले क्वेसन सोध्दै हुनुहुन्छ सिजन 3 को बारेमा, प्लिज एन्सर।
होइन, सो नहुने त कुरै छैन, तर विश्वले नै केही पनि काम रोकेकै छैन होइन।
हजुर हजुर
सो नेपालले मात्रै किन रोक्नु र, बरु हामी सँगसँगै लकडाउन सुरु भएको, हामीभन्दा बढी हताहती भएको देशले पनि अब बिस्तारै लकडाउन खोल्ने काम सुरु गर्ने गर्न थालिसकेको केसमा हामीले पनि सायद हाम्रो सरकारबाट पनि केही निर्णय हुन्छ होला अब त्यस्तो खालको। त्यो सँगै फेरि कस्तो छ भने भोइसको राम्रो पक्ष, भोइस कति कन्ट्रीमा ड्युरिङ यो लकडाउन पनि चलिरहेको छ कि, सो उहाँहरूले यस्तो फर्मेट बनाउनु भएको छ जसमा चाहिँ लकडाउन या फेरि यस्तो चिजले केही फरक पार्दैन।
हजुर हजुर
जस्तो हाम्रो अलिकति सुरुबाटै हेर्दाखेरि लकडाउन फ्यामिलियर जस्तो पनि लाग्छ कि हामी डिजिटल अडिसन गर्थ्यौँ होइन, जुन घरमा मान्छेले गाएर पठाउँथे, अहिले पनि त्यो गर्न मिलिहाल्छ।
हो हो हजुर।
सो सेकेन्ड हुन्छ हाम्रो ब्लाइन्ड अडिसन, जहाँ चारजना कोच हुन्छन्, अलग अलग कुर्सीमा एक एक मिटरको डिस्टेन्समै बसिरहेको हुन्छन् उनीहरू होइन। सो उहाँहरूलाई पनि समस्या भएन, म्युजिसियन अलग अलग बसिरहनु भएको हुन्छ, आउनुहुन्छ, गाउनुहुन्छ, जानुहुन्छ। सो अनि त्यसपछि थर्ड वान चाहिँ अहिले चाहिँ भोइसले डेभलप गरेको नयाँ सिस्टम के पनि छ भने सबैको गीत रेकर्ड गर्ने, भोटिङ मात्रै लाइभ गर्ने, जुन चाहिँ सबै त्यतिखेर कन्टेस्टेन्ट पनि घर घरमै बस्ने र त्यतिखेर पर्फर्मेन्स चाहिँ हामी सबैको खिच्छौँ होइन, र लाइभ चाहिँ हामी देखाइदिन्छौँ र भोटिङ त्यतिखेर लिन्छौँ र त्यतिखेर आएको भोटको आधारमा चाहिँ हामी डिसाइड गर्छौँ। सो डिसिजन हुँदाखेरि पनि अहिले जस्तो तपाईँले घरबाट भिडियो कल गर्नुभएको छ, त्यसरी नै हामी रियाक्सन लिन सक्छौँ कि उहाँले सेलेक्ट हुँदा के भयो भन्ने कुरा चाहिँ। सो सिजन 3 चाहिँ झन् हामीको लागि चाहिँ एक किसिमले त्यति गाह्रो नहुने हुँदाखेरि अब इकोनोमिकल स्टेट चाहिँ के हुन्छ कन्ट्रीको त्यो चाहिँ थाहा भएन, त्योभन्दा बाहेक चाहिँ हामीलाई खासै फरक नपर्ने हुँदा हामी चाहिँ सिजन 3 गर्छौँ, झन् राम्रोसँग गर्छौँ, झन् इन्ट्रेस्टिङ हुन्छ होला भन्ने लाग्छ। सो हेरौँ के हुन्छ।
ओके, पृथ्वीजी, हजुर हजुर भन्नुहोस् भन्नुहोस्, क्वेसन सोध्दै हुनुहुन्छ।
सिजन 3मा सर जस्तो अब पहिला हजुर सर, सिजन 3 अब सिजन 3 भनेपछि टेन्टेटिभली पहिला त हामीले जेठको यो यति टाइमसम्म त हाम्रो फागुनसम्ममा हामीले डिजिटल अडिसन कलेक्ट गरिसकेको थियो।
हजुर।
अनि त्यस पछाडि हामी त यतिखेरसम्म त प्र्याक्टिस सिजनमा थियौँ, पोहोर त अलिकति ढिलो त हुने होइन कतै भन्ने एउटा क्वेसन छ कि।
ढिलो त अब कतिलाई ढिलो मान्ने भने पोहोरको भन्दा ढिलो हुने नै भइहाल्यो, किनकि फर्स्ट त हामीले डान्सिङ विथ स्टार सकाउनुपर्छ, त्यसको नै 26 एपिसोड छ, त्यो सकेको लगत्तै गर्नुपर्छ भन्दाखेरि यो अहिले जुन पटक फिनाले भएको थियो त्यतिखेर चाहिँ फिनाले हुँदैन, अब सायद वैशाख जेठतिर पुग्छ होला फिनाले।
हजुर
बरु पहिले मैले पृथ्वीको देखिरहेको थिएँ फेसबुकमा नयाँ नयाँ गीतहरू निकालेको। सो
हजुर हजुर सर, मैले अब यो 8 महिनाको दौरानमा हामीले 5वटा गीत रेकर्ड गरी भ्याइसक्यौँ। जस्तो मेरो अब यही हप्तामा एउटा लिपुलेक सम्बन्धी एउटा सायद गीत आउँछ होला, राष्ट्रिय गीत छ।
गुड
अनि त्यस पछाडि अस्ति भर्खर आमा मेरी रुँदै भन्ने गीत हामीले सार्वजनिक गऱ्यौँ, डम्बर हिङमाङ र चाहिँ मेरो शब्द र स्वरमा रहेको गीत हो, उसको डम्बरको सङ्गीत हो, डम्बर पनि एउटा भोइसले जन्माएको प्रतिभा। हामी प्रोजेक्टमा बिजी छौँ, त्यो भएको हिसाबले 5वटा गीतहरू रेकर्ड गरिसक्यौँ।
हो।
अब दसैँ तिहारलाई टार्गेटेड एउटा गीत छ, हामीले पोहोर नै लन्च गर्न खोजेको थियौँ। अब यही लकडाउनको कारणले गर्दाखेरि कति भिजुअलको लागि चाहिँ अलिक डिस्टर्ब भयो। अब यो सकिसके पछाडि आफ्टर लकडाउन हामीले भिजुअल जति सक्दो चाँडै सुट गरेर दर्शक श्रोतामाझ ल्याउने चाहिँ जमर्को गरेका छौँ।
सो पृथ्वीको मलाई भन्न मन लागेको कुरा पनि एकदम राम्रो लागेको, ऊ चाहिँ सो बा जतिखेर त्यहाँबाट आउट भयो त्यसपछि नै उसको केही न केही एक्टिभिटी देखिरहेको छ क्या, उसले कहिले पनि खाली बसेन।
हजुर हजुर
जति पहिला एउटा नाम थियो, भोइसले सानो नाम दियो होला, त्यसपछि त्यो नामलाई यति फ्लोरिस गर्दैछ उसले।
ओके, हो हो हो,
सो बेला बेलामा आफूले गरेको भिडियोको लिङ्क आइरहेको हुन्छ, मलाई इन्टरभ्यूहरू पनि आइरहेको हुन्छ।
हजुर
सो त्यो हुँदा चाहिँ वास्तवमै एउटा रियालिटी सोको अचिभमेन्ट चाहिँ त्यो हो जहिले पनि।
हजुर हजुर
एकदम एकदम, यो कुरा एकदमै सही,
सो त्यहाँबाट निस्केका प्रतिभाले एउटा सानो आफूलाई जुन परिचय दिएको हुन्छ त्यो परिचयलाई इन्हान्स गर्दै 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 भने नि यति छोटो समयमा 5वटा गीत त सायद कसैले गर्न भ्याउनु भएको छैन होला, उसले 5वटा गीत
डेफिनेटली सर। कस्तो भने हिजो हामी अब रियालिटी सोमा हामी
एकदम एकदम ठिकै छ।
गरिसक्यो।
एनिवे, अब पृथ्वीजी फोन गर्नुभएको धन्यवाद र तपाईँले गीत तयार पारिसकेपछि हिमालय टेलिभिजनमा पनि लिएर आउनु होला है।
हजुर ए स्योर स्योर सर स्योर,
ठिक छ, अहिले फोन गरिदिनु भएको धन्यवाद है त।
हस् हस्, thank you sir.
okay, अहिले हुनुहुन्थ्यो हाम्रो पृथ्वीजी, भोइसको एकजना कन्टेस्टेन्ट र राम्रो दर्शकले धेरै मन पराउनु भएको व्यक्तित्व हुनुहुन्थ्यो। लक्ष्मणजी, अब म यहाँ एउटा क्वेसन आइरहेको छ, लक्ष्मण श्रेष्ठले नै पठाउनु भएको छ, लक्ष्मण पौडेललाई लक्ष्मण श्रेष्ठले पठाउनु भएको छ, भोइस अफ नेपाल सिजन 3 कहिलेबाट आउँछ भन्नुभएको छ। हुन त अहिले हाम्रो पृथ्वीजीसँग कुराकानी पनि धेरै कुरो भनिसक्नुभयो होइन, अलिकति केही भन्न मिल्छ? हामीलाई फेसबुक पेजमा मेसेज आएको छ।
भोइस अफ नेपाल कहिले आउँछ भन्ने उयो त सरकारलाई लकडाउन कहिले खुल्ला हुन्छ, कोरोना कहिले सकिन्छ भने जस्तैमा डिपेन्ड हुने भइसक्यो कि यो चाहिँ होइन।
ओके,
अब फर्स्ट त हामी यो महामारीबाट कहिले पार लाग्छौँ, त्यसपछि पार लाग्छौँ लाग्दैनौँ, त्यसपछि फेरि सरकारले कसरी कहिले कसरी कुन वेमा नर्मल बनाउँछ, के के काम गर्न अलाउ गर्छ हामीलाई, त्यो सकिएपछि हामी लगत्तै डान्सिङ विथ the stars गर्छौँ, जुन 26 एपिसोड त्यो लाइभ छ, त्यो चाहिँ रेकर्डेड नहुने हुँदाखेरि ठ्याक्कै 26 एपिसोड भनेको 3 महिना लाग्छ त्यसमा।
ओके, ओके, आहा आहा, ओके
सो लकडाउन खुलेको 3 महिनासम्म चाहिँ डान्सिङ विथ the stars जान्छ, त्यसको चौथो महिनाबाट चाहिँ भोइस अफ नेपाल स्टार्ट हुन्छ, त्यतिखेर टेलिभिजनमा हेर्न पाउनुहुन्छ।
ओके ओके। अब लक्ष्मणजी, तपाईँ लगभग अब म्युजिकको हिसाबले म्युजिकल रियालिटी सोमा त तपाईँ सफल भइसक्नु भएको छ, चाहे नेपाल आइडलको कुरा गरौँ, चाहे भोइस अफ नेपाल सिजन 1 र सिजन 2 को कुरा गरौँ होइन, यो तपाईँको सफलताको श्रेय त तपाईँलाई जान्छ, यो रियालिटी सोको क्रेडिट तपाईँलाई नै जान्छ होइन, र दर्शकको रेस्पोन्सको आधारमा भन्नुपर्दा सफल भइसक्नु भएको छ। अब तपाईँमा अर्को एउटा चुनौती थपिएको छ, तपाईँले अब डान्ससँग रिलेटेड एउटा reality show dancing with the stars Nepal गर्दै हुनुहुन्छ, त्यसको पनि तपाईँ निर्देशन र तपाईँ चाहिँ अब प्रोडक्सनको हेड भएर तपाईँ काम गरिराख्नु भएको छ होइन, के भइरहेको छ, कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ डान्सिङ विथ the स्टार्सबाट चाहिँ तपाईँले?
अपेक्षा अब यस्तो छ, लगभग 100वटा देशभरमा अलरेडी यसको फर्मेट मन पराइएको सो हो।
हजुर, आहा आहा आहा,
स्टार भनेको डान्सिङ विथ the stars एउटा यस्तो सो जहाँ चाहिँ स्टारहरू डान्स गर्छन्। स्टार कसलाई भन्ने भन्ने कुरा हुन्छ।
ओके, आहा,
कति कन्ट्रीमा चाहिँ फिल्म लाइनमा भएकोलाई मात्रै स्टार मान्ने सिस्टम थियो होला होइन, तर हामीले त्यसलाई अलिकति ब्रेक गरेर फिल्म लाइनमा भएको मान्छेहरू मात्रैबाट बाहिर आएर जुन खेलाडी पनि हुनुहुन्छ, अरू अरू फिल्डको हुनुहुन्छ, सो कोही पत्रकार पनि हुनुहुन्छ होइन, कोही डक्टरहरू पनि हुनुहुन्छ, त्यो डिफ्रेन्ट डिफ्रेन्ट फिल्डको मान्छेलाई हामीले जसले चाहिँ राम्रो काम गर्नुभएको छ, जसलाई मान्छेले अलिकति एप्रिसिएट गर्छ, सो उहाँहरूको ग्रुप हुनुहुन्छ 12 जनाको। सो उहाँलाई लिएर डान्सिङ विथ the stars गर्दैछौँ, जुन चाहिँ सोको नाम त डान्सिङ विथ the stars एकदम नाच्ने सो जस्तो लाग्छ, तर नाच्ने मात्रै सो पनि होइन, यसमा नन डान्सरको सो हो कि यो चाहिँ।
आहा आहा, ओके,
नन डान्सर्सलाई हाम्रो कोरियोग्राफरलाई एउटा च्यालेन्ज छ, उहाँले उहाँलाई नचाउनु छ। जुन अरू फिल्डमा व्यस्त हुनुहुन्थ्यो, जस्तो सृष्टिजी हुनुहुन्छ, उहाँ दृष्टिविहीन हुनुहुन्छ होइन, तर उहाँ पनि नाच्न आउँदै हुनुहुन्छ यो च्यालेन्जलाई एक्सेप्ट गरेर।
ओके, आहा आहा,
सो उहाँलाई कोरियोग्राफरले कसरी नचाउँछ, एउटा 5 वर्ष 6 वर्षको एउटा सानो बहिनी हुनुहुन्छ, सो उहाँ पनि कम्पिटिसनमा आउँदै हुनुहुन्छ। सो यसरी डिफ्रेन्ट डिफ्रेन्ट फिल्डको मान्छेहरू, एकजना पूजा भन्ने मैथिली कार्यक्रमहरू, मैथिली टेलिसिरियलहरू, मैथिली कार्यक्रमहरूमा बढी व्यस्त हुनुहुन्थ्यो, त्यो क्षेत्रमा उहाँ पपुलर हुनुहुन्थ्यो। उहाँले नेपाली भाषाका गीतहरू एकदम कम गर्नुभएको थियो, उहाँ पनि डान्स गर्ने कम्पिटिसनलाई एक्सेप्ट गरेर आउनु भएको छ।
आहा
सो त्यो बाहेक एक दुईजना हुनुहुन्छ जुन अलरेडी हामीले अलिअलि नाचेको चाहिँ देखेका छौँ होइन, त्यो अलिअलि नाचेको देखेकोलाई पनि च्यालेन्जमा लिएर आउँदैछौँ।
आहा आहा,
सो ओभरअल एउटा टास्क दिएर उहाँको नृत्य कस्तो हुन्छ मान्छेलाई हेर्दा सायद प्रेजेन्टेसन, यसको पनि प्रेजेन्टेसन राम्रो गर्न सकियो भने चाहिँ दर्शकले मन पराउनुहुन्छ होला भन्ने चाहिँ लागेको छ।
ओके
बाँकी त अब हेरौँ कस्तो हुन्छ।
ओके। अब प्रोडक्सन वाइज सफल हुन्छ भन्ने कुरामा विगतका सिजनहरू यो म्युजिकल रियालिटी सोबाट प्रुभ भइसकेको छ होइन लक्ष्मणजी। अब अलिकति अहिले कोरोना यो सङ्क्रमणको कारणले गर्दा, लकडाउनको कारणले गर्दा अब मार्केटिङ वाइज हामी के होला भन्ने एक किसिमको क्युरियोसिटी मलाई छ कि हामीलाई प्रोडक्सन वाइज हामी चाहिँ सफल हुन्छौँ भन्ने कुरा हामी ढुक्क छौँ। तपाईँको टिम, तपाईँको प्रोडक्सन टिम एकदमै राम्रो भएको कारणले गर्दा यसमा कुनै शङ्का भएन। अब के होला जस्तो मार्केटिङ वाइज पनि अलिकति, किनभने तपाईँलाई प्रोडक्सन गर्दाखेरि पनि कतिपय मार्केटिङ कसरी जाने के गर्ने तपाईँले प्लान गरिराख्नु भएको हुनसक्छ, के होला मार्केटिङ वाइज चाहिँ अवस्था के होला डान्सिङ विथ the stars नेपालको?
अनि मार्केटिङको लागि त त्यस्तो ध्वस्तै भइसकेको अवस्था पनि होइन, किनकि फेरि देशहरू रिओपन हुँदैछन्, फेरि सुचारू हुँदैछन्।
ओके, हजुर, आहा,
सायद कतिले त अब कोरोनासँग जिउन सिकौँ भन्ने पनि नारालाई अँगालिसकेका छन्।
ओके,
सो पूर्ण रूपमा निर्मूल नहुने हुँदाखेरि अब चल्नुपर्छ। सो चल्दाखेरि त यथावत रूपमै चल्नुपर्छ नि त, पहिला जसरी चलेका थियौँ त्योभन्दा कम भएर त चल्दैन, किनकि त्यो अलिकति बिचमा हाम्रो पज बटनमा हामीले थिच्यौँ जस्तो लाग्छ। सो अलिकति पज भयो, ब्याक टु फेरि केही चिजहरू थपिएका छन्, सेनिटाइजर थपिएको छ, मास्क थपिएको छ होइन।
ओके,
अब अहिले त नेपालमा खेतीपातीको कुरा यस्तो बढी बढेको छ।
ओके, आहा
सो सर्टेन चिजहरू छन् जुन चाहिँ पहिलाको भन्दा पनि अहिले एकदम बढी भएको छन्।
आहा
सो ती चिजहरूलाई पनि मार्केटिङको आवश्यकता छ, तिनलाई व्यवस्थित गर्नु आवश्यकता छ।
आहा, ओके,
सो त्यो सब चिजहरू हेर्दाखेरि भने नि अब नीति कस्तो आउँछ त्यसमा एकदम हामी पनि भर पर्ने कुरा रहेछ। हामीले प्रोग्राम मात्रै राम्रो बनाएर पनि नहुने रहेछ, दर्शकले हेरिदिएर मात्रै पनि नहुने रहेछ होइन।
आहा आहा, हजुर,
दर्शकले कहिलेकाहीँ कस्तो हुन्छ नि, हाम्रो भ्युज पनि राम्रो छ, हाम्रो प्रोग्राम पनि राम्रो छ, तर पनि सर्टेन चिज हुन्छ जसमा ब्लक हुन्छ, जसले गर्दा चाहिँ हामीसम्ममा त्यो आउनुपर्ने विज्ञापनहरू आइपुग्दैनन्। अब त्यो चिज चाहिँ कसरी व्यवस्थित हुन्छ भन्ने कुरा चाहिँ म भन्नै सक्दिनँ, किनकि अबको बन्ने नीति, अबको बन्ने मानसिकता मान्छेको, अबको जसरी म्याक्सिमम् चाहिँ कति कुरा चाहिँ हाम्रो नेपालमा एडभर्टाइजिङ एजेन्सीहरूमा पनि डिपेन्ड गर्छ कि उहाँले कस्तो प्रोग्रामलाई चाहिँ साथ दिनुहुन्छ, कस्तो प्रोग्रामको आवश्यकता महसुस गर्नुहुन्छ, उहाँले के भनिदिनुहुन्छ, कति चिज चाहिँ हामीले उहाँको पनि सुनिदिनुपर्छ।
ओके, ओके, त्यो पनि हो,
सो उहाँ मेन कुरा विज्ञापन अवस्था कस्तो हुन्छ भन्ने कुरा त 100% एजेन्सीहरूले जे भन्नुहुन्छ त्यसमा भर पर्छ जस्तो लाग्छ।
ठिकै छ।
सो उहाँहरूमा डिपेन्ड छ अबको अवस्था।
ओके,
सो उहाँहरूले हामीलाई आएर भन्नु पऱ्यो तपाईँले यस्तो खालको प्रोग्राम बनाउनु भयो भने चाहिँ अबको लकडाउन पछिको संसारलाई चाहिँ या नेपाललाई चाहिँ राम्रो हुनसक्छ र मार्केटिङ गर्नलाई पनि इजी हुनसक्छ।
ठिकै छ।
सो त्यो अवस्था सबै कुरा म्याच भइदियो भने चाहिँ त्यति साह्रो विभत्स भएको अवस्था जस्तो चाहिँ मलाई लाग्दैन।
ओके,
किनकि हामीले त यत्रो भूकम्प पनि त थेग्यौँ, भूकम्प थेग्यौँ, त्यसपछि आइडल सुरु गर्ने बेलामा त ब्लकेड थियो, पुरा नाकाबन्दी थियो, पेट्रोल पाउँथेन, पेट्रोल नपाउने बित्तिकै फ्युल नपाउने बित्तिकै केही पनि पाउँथेन, त्यतिखेर पनि सुरु भएको थियो।
ठिकै छ। जे होस्, अब भविष्यको कुरा अलिकति प्लान गरेरै जानुपर्ने अवस्था तपाईँ पनि देख्नुहुन्छ होइन लक्ष्मण?
एकदमै एकदमै एकदमै।
ठिकै छ। यति बेला एकजना हाम्रो कलर चाहिँ भाइबर हुनुहुन्छ, कुरा गर्छु म। हेलो,
हेलो हजुर नमस्कार।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
मेरो नाम रेसल हो।
हजुर,
मेरो नाम रेसल हो।
ओके, अहिले कहाँबाट?
अहिले चाहिँ ठमेलबाट हो।
ओके, अनि तपाईँको हालखबर के छ?
खतम छ अहिले त, अब लकडाउनले गर्दा आएको छैन। फेरि म चाहिँ यहाँ टुरिज्म सेक्टरमै छु कि, अनि टुरिज्ममा त अब झन् अब लकडाउन खोलिसकेपछि पनि ठिक होला जस्तो छैन टुरिज्म सेक्टरको मलाई होइन, सबैभन्दा हार्ड हिटिङ सेक्टर नै यही हो।
ओके, हजुर, ओके,
ठिक छ। म भोइसको चाहिँ एकदमै ठुलो फ्यान पनि हो, संसारभरिकै भोइस इनफ्याक्ट हेर्ने गर्छु म।
हजुर, ओके, कस्तो लाग्छ भोइस तपाईँलाई, कस्तो लाग्छ?
त्यही भएर चाहिँ मैले भोइस अफ नेपाल अब यसपालिको फर्मेट त एकदमै राम्रो थियो होइन, त्यसै कारण लक्ष्मणजीसँग त्यसैसँग सम्बन्धित क्वेसन सोध्न पनि फोन गरेँ मैले।
हजुर, ओके, प्लिज यति बेला हामीसँग लक्ष्मणजी हुनुहुन्छ, कुरा गर्नुहोस् है त। लक्ष्मणजी, तपाईँसँग कुराकानी गर्न चाहनुभएको छ।
सो म उहाँलाई चिन्छु, उहाँले फोन गर्नुभएछ, खुसी लाग्यो होइन।
हजुर,
उहाँ खास सिजन 1मा हाम्रो कन्टेस्टेन्ट कोअर्डिनेटर पनि हुनुहुन्थ्यो, सो उहाँलाई पनि धेरै कुरा थाहा छ।
ए ओके, अब तपाईँको के छ क्युरियोसिटी सोध्न सक्नुहुन्छ, खुसी लाग्यो तपाईँले फोन गर्नुभएको भए।
त्योभन्दा पहिले त हिमालयन टेलिभिजन र लक्ष्मणजीलाई शुभकामना दिन चाहन्छु। अब डान्सिङ विथ the star लिएर आउँदै हुनुहुन्छ उहाँहरू होइन, अब त्यस म चाहिँ एकदम इगरली वेट गरिरहेको छु हेर्नलाई। अनि तर अब कोरोनाले गर्दा अफकोर्स अहिले हुन सकेको छैन, चाँडै हुन्छ भन्ने आशा गर्दछु। अनि लक्ष्मणजीलाई प्रश्न चाहिँ मेरो खास यो सिजनसँग सम्बन्धित छ कि यो सिजनमा चाहिँ लाइभ राउन्ड पछि जस्तो सबै कन्टेस्टेन्टहरूलाई चाहिँ उहाँले स्टेजमै राख्नुभयो, त्यो चाहिँ मैले संसारको कुनै पनि रियालिटी मतलब यो भोइसको कुनै पनि सोमा संसारभरि कुनै पनि सोमा देखाएको थिएन, नेपालमा त्यो अब कसरी सम्भव भयो होइन। अनि अर्को कुरा चाहिँ जस्तै युट्युबमा फुल एपिसोड चाहिँ नेपालले मात्र हालेको छ कि अरू संसारको कुनै देशले हाल्न पाएको छैन, यो कसरी उहाँहरूले यो चमत्कार गर्नुभयो मलाई खास जान्न मन छ।
ओके ओके, लक्ष्मणजी के भन्नुहुन्छ?
अनि यस्तो रहेछ, हामीले त्यही त मान्छेले हामीलाई फ्रेन्चाइजको मात्रै लियो भन्छ यताउति भन्छ, तर नाम मात्रै ल्यायो कि बाँकी फर्मेट त हामीले हाम्रो दर्शकको इन्ट्रेस्टलाई बुझ्नुपर्ने रहेछ होइन। सो नेपालमा लगायत एसियामा चलेका अरू सोजहरू हेर्दाखेरि हामीले चाहिँ प्रायः दर्शकहरूसँग कनेक्ट हुनको लागि उहाँलाई धेरै प्रेजेन्स खोज्नु हुँदो रहेछ कि। सो उहाँलाई देखिराख्यो, उहाँसँग उहाँको एक्सप्रेसनहरू थाहा पाइराख्यो, यताउति भयो भने चाहिँ कनेक्ट बढी हुनुहुँदो रहेछ। त्यो चिजलाई चाहिँ क्यास गर्न खोज्यो हामीले र ट्राई गरे हो अडियन्सलाई ल्याएर, जबकि त्यो रेड रुम पनि डिफ्रेन्टै ठाउँ हुन्छ, त्यो डिफ्रेन्ट ठाउँमा नराखेर हामीले त्यहीँ सोफा एउटा एरिया बनाएर त्यहाँ राख्यौँ।
ओके
सो त्यसले गर्दाखेरि चाहिँ साँच्चीकै त्यो अट्याचमेन्ट राम्रो भयो जस्तो पनि लाग्यो। कति इमोसनली यति दर्शक र के भन्छ हाम्रो कन्टेस्टेन्ट ट्यालेन्टको बिचमा हामीले त्यो अट्याचमेन्ट क्रिएट गर्न इजी भयो या सफल भयो। सो मलाई लाग्छ त्यही एउटा एक्सपेरिमेन्टको लागि गरे हो हामीले। हुन त हामीलाई अलाउ गरेको थिएन, फर्मेटमा लेखाएको पनि थिएन यस्तो गर्न पाउँछ भनेर। सो हामीले यति सोच्यौँ कि वा थाहा पाउँदासम्म यहाँ भइहाल्छ, राखिहालौँ भनेर राखिहाल्यौँ। त्यसले राम्रो पनि भयो। राम्रो भइसकेपछि चाहिँ हामीलाई मेन हेड अफिसले त्यति अब्जेक्सन चाहिँ गरेन, नभए उहाँको त सुरुबाटै अब्जेक्सन थियो, कहाँ त्यो फर्मेटमै छैन, साइडमा राख्नु पाउँदैन, यस्तो हुँदैन, यो हाम्रो फर्मेट होइन भन्ने कुरा भएको थियो। त्यो सिजन 1मा नराख्दाखेरि चाहिँ को आयो को गयो पनि थाहा नहुने, को कोजना बाँकी छ पनि थाहा नहुने, त्यो चिजलाई हामीले अभोइड गर्दै त्यो चिजलाई चाहिँ तोडेर हामीले ट्राई गरे हो, जुनमा सफल पनि भइयो।
ओके, ठिकै छ, फोन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है त।
अनि यो युट्युब हस् सर।
ओके, फोन गर्नुभएको धन्यवाद भन्न चाहन्छु। म फेरि कुराकानीलाई अगाडि बढाउन चाहन्छु लक्ष्मणजी। अब रियालिटी सोलाई दर्शकले अत्यधिक मन पराउनु भएको छ र रियालिटी सो थपिने क्रम पनि जारी छ, तर बेला बेलामा रियालिटी सो विवादमा पनि आउने गर्छ। स्पेसली एसएमएस भोटिङको बेलामा चाहिँ रियालिटी सो बढीमा विवादमा आउने गर्छ। यो बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ लक्ष्मणजी?
सो एसएमएसको जहिले कस्तो मिसअन्डरस्ट्यान्डिङ भयो भने एसएमएस भोटिङ भनेको कहिले पनि जस्तो यति लाख खर्च गऱ्यो भन्छ क्या, कहिले पनि हामीले तपाईँ यति लाख लिएर आयो भने चाहिँ विनर हो, होइन भने चाहिँ विनर होइन भनेको छैन नि त।
हजुर,
एउटा पब्लिक पार्टिसिपेसन खोज्या हो।
दर्शकले चाहिँ कसलाई बढी बढी दर्शकले चाहिँ कसलाई मन पराउँछ भन्ने चेक गरे हो क्या त्यो चाहिँ।
ओके, हजुर,
जस्तै त्यसमा जम्मा 5वटा भोट आयो भने विनर र जम्मा 3टा भोट पाउने मान्छे पनि विनर हुनसक्छ क्या।
आहा,
तर यो आफै आफैको कम्पिटिसनमा कहिले भोट लाखौँमा पुगिदिन्छ होइन, अनि त्यो लाखौँमा आफै आफैले गरेको भोट पुऱ्याएको भोटलाई चाहिँ फेरि ब्लेम चाहिँ हामीलाई आइपुग्छ।
ओके
यसमा पनि तपाईँले हेर्नुभयो भने अब व्यावसायिक कुरै गर्ने हो भने चाहिँ 7-8 रुपियाँ भोट गर्दा जान्छ, तर जुन कम्पनीले पाउने भने एकाध रुपियाँ, बाँकी ट्याक्स हुन्छ, यो हुन्छ त्यो हुन्छ, केही पनि आउँदैन क्या लास्टमा आउँदाखेरि।
ओके, आहा, ओके,
तर गाली यति धेरै आउँछ कि पैसा यति कुम्लायो, यो गर्यो त्यो गर्यो, फलानुले घर बेच्यो रे, यो गर्यो। तर कहिले पनि कुनै पनि रियालिटी सोजले अरूकोले भने कि भनेन हामीलाई चाहिँ थाहा भएन। हामीले गरेको रियालिटी सोमा कहिले पनि हामीले यति अत्यधिक भोट लिएर आउनुहोस् या यति क्रस गर्नुहोस् अनि मात्रै तपाईँ विनर भनेको छैन नि त। सो तपाईँ हेर्नुहोस्, आफै चेक गर्नुहोस्, नभए छोडिदिनुहोस् पब्लिकलाई, अनि तपाईँलाई भोट गर्न दिनुहोस् कसले कति गर्छ।
ओके ओके, आहा।
ओभरअलमा 100 मात्रै भोट आएको पनि हुनसक्छ होइन, 100वटा भोटमध्ये।
यो भोटलाई हटाउन सकिँदैन रियालिटी सोमा भोटिङ राउन्ड, यो एसएमएस भोटिङ राउन्डलाई हटाउन सकिँदैन त्यसो भए?
होइन यस्तो छ कि एसएमएस भोटिङ राउन्ड नभएका सोच पनि त धेरै छन् नि त होइन।
हजुर,
तर यो चाहिँ पब्लिकको इन्ट्रेस्ट चेक गरे। तर एउटा पार्ट के गर्न सकिन्छ भने कस्ट नलाग्ने पनि गर्न सकिन्छ।
ओके,
तर यहाँको केसमा कस्ट नलाग्ने गर्दा पनि त्यहाँ पनि फेयर नभइदिने होइन। फ्री भोट भन्ने बित्तिकै जसले जति पनि जसरी पनि गरिदिन्छ कि भन्ने कुरालाई अलिकति स्टिक गर्न खोज, अलिकति के अरे म्यानेज गर्न खोजेको क्या।
आहा,
त्यसलाई म्यानेज गर्न खोजेर सर्टन अमाउन्ट हालिदियो।
ओके,
अमाउन्ट पनि हामीले भन्दा पनि नेपालमा चलेको अमाउन्ट छ, त्यो चलेको अमाउन्टमा भोट सुरु गरिदियो हो। त्यसले गर्दाखेरि चाहिँ सोच्नुपर्ने बेला चाहिँ आएको छ, अब कसरी गर्ने, पब्लिक पार्टिसिपेसन कसरी चेन्ज गर्ने, भोटिङ सिस्टम गर्ने कि फ्री भोटिङ।
ओके, त्यो पनि हो। आहा,
फ्री भोटिङ गऱ्यो भने फेरि विवादमा आउँछ हेर्नुहोस्, किनकि फलानुले त फ्रीको भोट रहेछ यति हाल्यो, फलानुले यति हाल्यो, यो त्यो हुन्छ त्यहाँ पनि।
आहा, जे गर्दा नि समस्या होइन त।
सो ओभरअलमा एउटा यसलाई चाहिँ कसरी लिनु पऱ्यो, यो पब्लिक पार्टिसिपेसन हो। यसमा चाहिँ दर्शकको मन जाँच्न खोजा हो।
आहा, ओके,
यहाँसम्म त हामीले पुऱ्यायौँ या कोचले या जजले पुऱ्याउनु भयो, तर दर्शक यहाँसम्म पुगेकामा वास्तवमै खुसी छन् कि छैनन् त, उहाँ कसलाई अगाडि बढेको हेर्न चाहनुहुन्छ, त्यो चेक गर्नको लागि भोटिङ सिस्टम चाहिँ सुरु भएको हो खास भन्यो भने।
ओके। अब जस्तो लक्ष्मणजी, अब हिमालय टेलिभिजनसँग पनि अहिले चारवटा चाहिँ रियालिटी सो छ होइन, दुईवटा इयर भइरहेको छ, अब एउटा इयर हुने अब प्रोडक्सन क्रममा छ, अर्को हामीले एकचोटि त एनाउन्स गरिसकेका छौँ र त्यो पनि चाँडै एनाउन्स हुँदैछ होइन। अब यसरी भन्नुपर्दा यी चारवटा रियालिटी सो मध्ये दुईजना निर्देशक त हामीसँगै हुनुहुन्छ, एकजना अमन प्रताप अधिकारी, एकजना लक्ष्मण पौडेल। अब तपाईँहरूसँग यति आइडिया भइसक्यो कि अब तपाईँहरूले फ्रेन्चाइजमा अथवा अरूको लाइसेन्स लिएर रियालिटी सो बनाउनु पर्ने अवस्था पनि छैन, तपाईँ लगायत अमनजी लगायत है। यस्तो दिन आउला नेपाली युवाहरूले नै तपाईँहरूकै प्लानिङमा नेपालमै अथवा एउटा अर्ग्यानिक रियालिटी सो बनाउने दिन आउला म्युजिकमा अथवा कुनैमा?
होइन यस्तो हो क्या, त्यो चाहिँ कस्तो भने अर्ग्यानिक सो नबनेको होइन नि त, जम्मा यहाँ 24 घन्टामा कतिवटा सो छ होला होइन, जम्मा 4वटा सो चाहिँ मात्रै फ्रेन्चाइज छ क्या।
हजुर, ओके,
सो तर विडम्बना के भयो भने फ्रेन्चाइज सो चाहिँ एकदमै चलिदिए होइन, दर्शकले मन पराइदिए, तर आफै आफै कोरियोग्राफ गरेको, आफै आफै प्लान गरेको चाहिँ खासै चल्दिएन कि, त्यही भएर गाह्रो भयो होला।
अह अह
तर पनि अब त्यो चाहिँ अब इन फ्युचर एक्सपेरिमेन्टको पार्टमै छ, त्यो अवश्य पनि हामीले आफै पनि गर्नुपर्छ। जस्तो डान्सिङ विथ स्टार्सपछि next top model, America's next top मोडलको फ्रेन्चाइज, नेक्स्ट टप मोडलको पनि प्लानिङ छ होइन।
ओके, अह अह अह, ओके,
तर त्यही मोडलसँग रिलेटेड सो पनि एकदम बनिसकेका छन्, डान्सिङसँग रिलेटेड सो पनि एकदमै बनिसकेका छन्, सो कल्ड अर्ग्यानिक, जसलाई भन्नाले अर्ग्यानिक जसले आफै प्लान गर्नुभएको थियो, लोकगीतसँग सम्बन्धित पनि बनिसकेका छन्। त्यसपछि यही अब आइडल भोइस जस्तो पहिला पनि आइसकेका थियो हामी आउँदा। सो हामीलाई डर पनि के थियो भने यहीँ बनाएको अर्ग्यानिक सो त चलिरहेको छैन, सो फ्रेन्चाइज ल्याउँदा के चल्ला भन्ने लाग्थ्यो कि त्यतिखेर। तर पनि यसले के प्रमाणित गर्यो भने ओभरअलमा एउटा फर्मेट हो जुन चाहिँ तपाईँले राम्रोसँग मान्छेलाई इन्ट्रेस्ट क्रिएट गर्दै लैजानुभयो, उहाँको मानसिकता बुझेर सोलाई म्यानेज गर्न सक्नुभयो, उहाँको मानसिकतालाई बुझेर अहिलेको अडियन्सले के चाहन्छ त्यो कुरा ठ्याक्कै तपाईँको दिमागले थाहा पाइदियो भने तपाईँ सफल हुनुहुन्छ। र त्यो खालको सो प्लान गर्नै पर्छ इन फ्युचर चाहिँ हामीले।
ओके ओके। आजको लागि मेरो अन्तिम क्वेसन रहेको छ लक्ष्मणजी, अब तपाईँ विभिन्न मिडियासँग नै आबद्ध हुनुहुन्छ, अब अहिले भोइस अफ नेपाल र डान्सिङ विथ स्टार्स नेपालको कारणले गर्दा हिमालय टेलिभिजनसँग नै आबद्ध हुनुहुन्छ र अहिले टेलिभिजनमा आफू आफूमा पनि प्रतिस्पर्धा भइरहेको अवस्था छ होइन, रियालिटी सो बिचमा पनि प्रतिस्पर्धा भइरहेको छ र यो अवस्थामा हिमालय टेलिभिजन कसरी अगाडि बढ्यो भने चाहिँ राम्रो होला जस्तो लाग्छ, के सल्लाह दिनुहुन्छ तपाईँ?
अब ओभरअल टेलिभिजन त हेर्नु यहाँ न्युज पनि छ होइन, सो रियालिटी सो पनि छ, तर उहाँले जुन 4वटा रियालिटी सो उठाउनु भएको छ यत्तिकै हेऱ्यो भने त वर्ल्डमा चलेका 4वटा रियालिटी सो यहीँ छ होइन।
आहा, हजुर,
किनकि डान्सिङमा चलेको डान्सिङ विथ the stars त्यो पनि यहीँ छ।
आहा, यहीँ छ,
अब भोइस धेरै आफ्नै तारिफ गरे जस्तो हुन्छ होइन, आफ्नै सोको तारिफ गरे जस्तो हुन्छ वर्ल्डमा, नेपालको मात्रै केसमा होइन, ओभरअल नै तपाईँले गुगल गर्नुभयो यताउति हेर्नुभयो भने अहिलेको कन्टेक्स्टमा चाहिँ सबैभन्दा बढी चलेको भोइस मानिन्छ, त्यो पनि यही छ।
यहीँ छ, आहा, अह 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 ओके अह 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 अह
त्यसपछि रोडिज, यङ्स्टरलाई टार्गेटेड एउटा राम्रो सो योडिज 100% यही छ।
अह
सो नेक्स्ट टप मोडल पनि हामीसँगै छ होइन।
अब मोडल पनि हामीसँगै छ।
सो यसरी हेर्दाखेरि त यो चारवटा सोमा अरू सायद इन्डियामा अरू च्यानल, इन्डियन च्यानलै अरू पनि च्यानल भएको यति मात्रै दुईवटा सो मात्रै भएको भए टिभी नै चलाइदिन्थ्यो, अरू केही पनि गर्थेनन्। यसैलाई रिपिट गरेर के गरेर होल टिभी नै प्रोग्राम हुन्थ्यो होइन।
अह ओके
तर चारवटा सो छ यही छ। त्यसमाथि न्युज पनि त्यत्तिकै राम्रो भइरहेछ अहिले।
अह
म किन राम्रो भइरहेछ भन्छ भने म लकडाउनको बेलामा जति पनि साथीहरूलाई भेटेँ, फोनमा कुरा गरेँ, उहाँले सबैले हिमालय टेलिभिजनको न्युजको कुरा गर्नुभयो, यहाँको कन्टेन्ट तपाईँले म त्यसपछि फेसबुकमा पनि हेर्नुभयो भने सबैले फेसबुकमा एकचोटि गएर रिसर्च गर्नुभयो भने हिमालय टेलिभिजनको कन्टेन्ट यति धेरै छ त्यहाँ न्युजको, each and every time, each and every कन्टेक्स्टमा, each and every थिङमा।
ओके अह अह हजुर हजुर हजुर
So ओभरअलमा चाहिँ मलाई यही लेभलमा हामी अगाडि बढ्न सक्यो भने चाहिँ एकदमै राम्रो लागिरहेछ। अब समयले कसरी साथ दिन्छ भन्ने कुरा मात्रै हो, बाँकी यहाँ सबैको स्पिड हेर्दा चाहिँ मलाई एकदम राम्रो लाग्छ।
त्यो पनि हो, त्यो पनि हो। ओके लक्ष्मणजी, हामीलाई समय दिनुभयो, धन्यवाद। र यति बेला हिमालय टेलिभिजन हेरेर दर्शक बस्नुभएको छ, भोइस अफ नेपालको दर्शक हुनुहुन्छ, फ्यान हुनुहुन्छ, तपाईँको पनि फ्यान हुनुहुन्छ र त्यसको साथसाथै अब चाँडै नै प्रसारणको तयारीमा रहेको डान्सिङ विथ the stars नेपाललाई पनि दर्शकहरूले कुरेर बसिराख्नु भएको छ, राम्रो प्रतिक्रिया आइरहेको छ। ती दर्शकलाई जो यति बेला हामीलाई हेरेर बसिराख्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
सो अहिलेसम्म गरेको सो मन पराइदिनु भएको छ, यसमा उहाँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। सो अब एकदम च्यालेन्ज छ, सायद हामीले जस्तो सोचेका थियौँ त्यही लेभलको सो अब ठ्याक्कै एकैचोटि गरिहाल्ने अवस्था फेरि पछि हटियो। हामी बिचमा हामीलाई भूकम्पले अलिकति धक्का दियो, त्यसपछि फेरि हामीलाई नाकाबन्दीले धक्का दियो, हुन त कसैले नाकाबन्दी होइन भन्ला तर नाकाबन्दी थियो हामीलाई।
हजुर।
अनि त्यसपछि फेरि अब केही उब्रिन लागेका थियौँ, केही राम्रो हुँदै थियो, अलिकति केही आशाका किरणहरू देखिँदै थिए, फेरि हाम्रो कोरोनाले गाह्रो बनायो, यो महामारीले। यसको बावजुद पनि हामी गर्नेछौँ, कोसिस गर्नेछौँ, तर दर्शकको माया जसरी पहिला पाइरहेका थियौँ त्यो पाउँछौँ नै होला। उहाँले यति मात्रै बुझिदिनु पऱ्यो कि माहौल यति दयनीय छ, यस्तो अवस्था छ, प्रपर सोचे जस्तो चिजहरू छैनन् यहाँ, र पनि यतिको गरिदिनु भएको छ, यसो यसलाई मन पराइदिनु पर्छ भन्ने अलिकति मनमा राखेर अलिकति क्षमा गरेर हाम्रो गल्तीलाई माफ गरेर हेरिदिनु भयो भने सायद हामी अझ अगाडि बढ्न प्रोत्साहित हुन्छौँ होला। र जसरी माया गर्नुभएको छ त्यसै माया गरिदिनु भन्न चाहन्छु र तपाईँले पनि मलाई यहाँ यो बोल्ने चान्स दिनुभएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस् लक्ष्मणजी, समय दिनुभएको धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
ओके दर्शकवृन्द, अहिले हामीले the voice of Nepal अनि डान्सिङ विथ the stars नेपालको निर्देशक लक्ष्मण पौडेलसँग कुराकानी गऱ्यौँ। रियालिटी सोको बारेमा तपाईँले आज धेरै कुरा अझ बुझ्नुभयो होला। फेरि पनि यसरी नै हामी कुराकानी गर्नेछौँ। लक्ष्मणजी लगायत रियालिटी सोका अन्य निर्देशक, प्रोडक्सनका हेडहरूलाई पनि ल्याएर कुराकानी गर्नेछौँ। र आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राजश्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, bye, love you all. Himalaya television हेर्दै गर्नुहोला।